नमस्कार। आज यस युट्युब कक्षाको तेस्रो दिनमा म पुनः उपस्थित भइसकेको छु। म प्रकाश भट्टराई हजुरहरू सबैलाई स्वागत गर्न चाहन्छु। हामी पदवर्गबारे पढ्दै थियौं र आज पनि हाम्रो त्यही क्रमको तेस्रो दिन भएको हुनाले पदवर्ग अन्तर्गत नै रहेर हामी आजको कक्षामा भने सर्वनाम बारे छलफल गर्नेछौं। सर्वनाम विद्यालय तथा कलेज तहमा पढाइ हुने तथा सम्पूर्ण नेपाली पढाउने शिक्षकहरूका लागि पनि, साथै नेपाली शिक्षक सेवा आयोगमा पनि अहिलेको सिलेबस अनुसार, अहिलेको पाठ्यक्रम अनुसार यस्ता विषयवस्तुहरू जान्न हामीहरूले जरुरी छ। अब विषयवस्तुभित्र प्रवेश गर्दै म हजुरहरूलाई सर्वनामको बारेमा केही कुरा जानकारी दिन गइरहेको छु। सर्वनाम के हो त? हामीले पढिआएको, सुनिआएको सर्वनाम भनेको नामको सट्टामा प्रयोग हुने शब्द सर्वनाम हो। नामको सट्टामा प्रयोग हुने भन्नाले के बुझ्ने? नामको सट्टामा प्रयोग हुने शब्द सर्वनाम हो। त्यो कुरा हामीहरूले पहिलेदेखि बुझिआएका छौं। नामको सट्टामा प्रयोग कसरी हुन्छ? यसको मतलब नामको सट्टामा प्रयोग हुन्छ भन्नुको मतलब नामको ठाउँमा यदि त्यस्तो शब्द जो अर्को शब्द ल्याएर त्यहाँ प्रयोग गर्न सकिन्छ भने पनि त्यसले त्यो वाक्यको अर्थ चाहिँ समान राख्छ भने राख्न सक्ने त्यस्ता शब्दहरू सर्वनाम हुन्छन्। उदाहरणबाट हेरौं, जस्तो कि राम घर जान्छ, ऊ घरमा खाना खान्छ। यो दुईटा वाक्य भयो। यो वाक्य पहिलो वाक्य पढ्दै गर्दा राम घर जान्छ भन्दै गर्दा यो राम घर जाने मान्छे हो, ऊ घरमा खाना खान्छ भन्दा यो ऊ भनेको पनि राम नै हो, राम घरमा खाना खान्छ। त्यसकारणले नामलाई साट्ने शब्द अथवा नामको सट्टामा प्रयोग हुने शब्द भन्नुको तात्पर्य यो हो। किनभने यसको ठाउँमा यो आउन थाल्यो, यो ऊको ठाउँमा हामीहरूले अन्य कुनै सन्दर्भको कुरा गर्यौं भने त्यसले त्यही अर्थ नदिन सक्छ, पहिलो वाक्यले भन्न खोजेको कुरालाई स्पष्ट सन्दर्भ नबुझाउन सक्छ। त्यसकारणले सर्वनाम भनेको नामको सट्टामा प्रयोग हुने शब्द हो। सर्वनाम सीमित छन्, सर्वनाम सीमित छन्। लगभग नेपाली भाषामा प्रयोग भएको देखिने सर्वनामको संख्या भनेको 35 देखि 40 को मात्रै छ। ती पनि सबै प्रयोग हुँदैनन्, गर्न त कुनै न कुनै माध्यमबाट हुन्छन्, तर हामीहरूले विद्यालय तहमा प्रयोग गर्ने भनेका त 30 देखि 32 वटा सर्वनाम मात्रै हामी विद्यालय तहमा प्रयोग गर्छौं। हामीहरूले पढ्ने कुराहरूमा पनि ती सर्वनामहरू प्राय भेटिन्छन्। सर्वनाम पनि पाँच किसिमकै छन्, पाँच प्रकारकै छन्। तीमध्ये प्रथम हो पुरुषवाचक सर्वनाम। पुरुषवाचक, दर्शकवाचक, सम्बन्धवाचक, प्रश्नवाचक र अन्तिममा छ निजवाचक। यी पाँच प्रकारका सर्वनामलाई हामीले सर्वनाम भन्ने गर्छौं। यिनीहरू सर्वनाम हुन्, यिनीहरूलाई सर्वनाम भनेर चिन्छौं। किनभने सर्वनामको मुख्य कर्तव्य नामलाई साट्ने हो। नामलाई साट्न सकेन भने त्यो पद कदापि सर्वनाम हुन सक्दैन। नामलाई प्रतिस्थापन गर्न सक्नु पर्यो, नामलाई हटाएर ऊ आफू बस्न सक्नु पर्यो र अर्थमा पनि समान गतिको अर्थ प्रवाह हुनु पर्यो हामीले पढ्दाखेरि भने त्यो शब्द मात्रै, त्यो पद मात्रै सर्वनाम हुने गर्छ। त्यसमा यी पाँच प्रकारका सर्वनाम छन्। पहिलो प्रकार अन्तर्गत जाउँ, कमा पुरुषवाचक सर्वनाम। पुरुषवाचक सर्वनाम अन्तर्गत रहेर हेर्दाखेरि पुरुष भनेको सर्वनामका दृष्टिकोणले पुरुष भन्नाले वक्ता, श्रोता र विषयवस्तु तीनटा कुरालाई उल्लेख गर्न सकिन्छ। वक्ता को हो त? वक्ता भनेको प्रथम पुरुष, श्रोता द्वितीय पुरुष र विषयवस्तु तृतीय पुरुष। अब प्रथम पुरुषमा बोल्ने कि त म अहिले बोल्न सक्छु कि त हामीले बोल्न सक्छौँ, यो सबैको सन्दर्भमा यही हुन्छ। द्वितीय पुरुषमा के हुन्छ त? मको त हुन सक्छ, तिमी हुन सक्छ, तपाई हुन सक्छ। र तृतीयमा ऊ हुन सक्छ, उनी हुन सक्छ, उहाँ हुन सक्छ। तको हामी बहुवचन हुँदैन, त्यसकारणले यहाँ तिमीहरू हुन सक्छ, तपाईहरू हुन सक्छ, यहाँ उनीहरू हुन सक्छ र उहाँहरू हुन सक्छ, उहाँहरू हुन सक्छ। यसरी पुरुषवाचक सर्वनाममा यति सर्वनाम ओगटिन्छन्। यहाँबाट पुरुषवाचक सर्वनाम अन्तर्गत 1 2 3 4 5 6 7 8वटा सर्वनाम आए, किनभने यो हरू थपिएकालाई त छुट्टै सर्वनाम मान्ने कुरो भएन। हरू थपेपछि त सर्वनाम त तिनै पुरुषवाचक सर्वनाम अन्तर्गतका 8वटा सर्वनाम मात्रै रहे। यसरी यति नै मात्रै हो। प्रथम पुरुष भन्नाले बोल्ने म, हामी, म बोल्दैछु, हामी बोल्दैछौ। द्वितीय पुरुष भन्नाले सुन्ने व्यक्ति, कसले सुन्दैछ त? तैँले सुन्दैछस्, तिमीले सुन्दैछौ, तपाईले सुन्दै हुनुहुन्छ अगाडि भएका। भने कसको बारेमा? कि त उसको बारेमा कुरा गर्न सकिन्छ, उनीको बारेमा कुरा गर्न सकिन्छ, उहाँको बारेमा कुरा गर्न सकिन्छ। यसरी पुरुषवाचक सर्वनाम अन्तर्गत यति सर्वनाम आउन सक्छन्। यसलाई थाती राखेर अब अगाडि बढौँ दर्शकवाचकमा। दर्शक भनेको हामीले बुझिरहेको कुरा हो। दर्शक केही कुरा हेर्ने मान्छेलाई दर्शक भनिन्छ। सुन्नेलाई श्रोता, हेर्नेलाई दर्शक। दर्शकवाचक। दर्शकवाचक अन्तर्गत के त? अब दर्शकवाचक अन्तर्गत पनि दुईटा भयो। नजिकका दर्शक हुने भए नजिकको यो हुने भयो, यी हुने भयो, यिनी हुने भए, यसकै बहुवचन यिनीहरू पनि हुने भयो। टाढाका दर्शक त्यो हुने भयो, ती हुने भए, तिनी हुने भए, तिनीहरू हुने भए, यिनीहरू दर्शकवाचक हुने भए। तर कहिलेकाहीँ कुनै पनि सन्दर्भमा यो तृतीय पुरुष सर्वनामको रूपमा पनि, तृतीय पुरुषवाचक सर्वनाममै तृतीय पुरुष सर्वनामको रूपमा पनि यी, यो, यी, त्यो, ती भने कहिलेकाहीँ त्यस्तो सन्दर्भमा पनि प्रयोग हुन भने सक्छ। यो भयो दर्शकवाचक सर्वनाम। दर्शक भन्नाले सर्वनाम हो, नामको सट्टामै प्रयोग हुने शब्द हुन् यिनीहरू पनि, तर मात्रै फरक के, दर्शक भनेको नजिकको बुझाउने र टाढाको बुझाउने। यो के हो भनेको, यो के हो भनेर कुनै वस्तु देखाएर सोधिएको हुन्छ। जस्तो मैले यो के हो भन्यो भने यो पार्टी, यो बोर्ड, तर यसको नाम त छ नि त, तर यसको नामको सट्टामा यो प्रयोग भयो, त्यस कारणले यो के हो भन्दा यो के हुने भयो त? सर्वनाम हुने भयो। ल, अब अलिकति अगाडि बढौँ। हामीले तेस्रोमा सम्बन्धवाचक लेखेका थियौँ। सम्बन्धवाचक लमा सम्बन्धवाचक। सम्बन्धवाचक के हो? सम्बन्धवाचक भन्नाले कुनै दुईटा नाम बीचको सम्बन्ध देखाउने खालको सर्वनाम सम्बन्धवाचक हुन्छ, जसलाई हामीले कुरा गर्न सक्छौँ जो, किनभने त्यसले कुनै मान्छेसँगको एउटा सम्बन्ध देखाउँदै हुन्छ। जो, जे, जुन, जो जो, जे जे, जुन जुन। मेरो घरमा कोही पाहुना, तपाईहरूको घरमा कोही पाहुना आएको छ अनि कसैले सोध्यो तेरो घरमा को पाहुना आएछ भने जोसुकै आओस्, आएको त कोही छ, उसको नाम छ, तर हामीले के भन्छौँ? जोसुकै आओस्, त्यो जो सर्वनाम भयो, किनभने ती आउने मान्छेको सट्टामा के शब्दलाई प्रयोग गर्यौं हामीले? जो शब्दलाई प्रयोग गर्यौं। त्यसकारणले यो भनेको त्यस्तो खालको सम्बन्धवाचक सर्वनाम हो जसमा जो, जे, जुन, जो जो, जे जे, जुन जुन लगायतका सर्वनामहरू प्रयोग भएको भेटिन्छ। अथवा जोसुकै, जेसुकै, जुनसुकै ती पनि आउने भए। जोसुकै, जेसुकै, जुनसुकै, यी किसिमका शब्दहरू सम्बन्धवाचक सर्वनाम अन्तर्गत रहने भए। अब अगाडि जाउँ प्रश्नवाचक। प्रश्न त बुझिहाल्नुहुन्छ। प्रश्नवाचक सर्वनाम प्रश्न गर्दाखेरि प्रयोग हुने हो। को, के, कुन, को, किन, प्रश्नवाचक सर्वनाम। प्रश्नवाचक सर्वनाम सजिलो छ। प्रश्न गर्दा प्रयोग गरिने सर्वनाम। यो के हो भन्दा आउने त्यो के, यो, यी सर्वनाम भए, जसमा त्यही नै हो सम्बन्धवाचक जस्तै के, को, कुन, के के, को को, कुन कुन, यस्ता किसिमका सर्वनाम भने प्रश्नवाचक सर्वनाम हुने भए। र अन्तिम सर्वनामलाई बुझौं निजवाचक सर्वनाम। निजवाचक सर्वनाम, यो निज भनेको चाहिँ आफैले आफैलाई बुझाउने शब्द हो, आफूले आफैलाई बुझाउने शब्द हो। त्यही आफू, आफै, स्वयं र निज, आफू, यिनीहरू नै मात्रै पर्छन्। आफू, म पुरुषवाचकमा भइहाल्यो आफैलाई बुझाउने पनि, मदेखि बाहेक आफैलाई बुझाउने अरू शब्द के के हुन्छन्? आफू, आफै, स्वयं, निज। यी शब्दहरू चाहिँ निजवाचक सर्वनाम अन्तर्गत रहने भए। हस् त, आजको यस सर्वनाम शीर्षकमा नबुझेका कुराहरू कृपया कमेन्ट बक्समा राखिदिनु होला। म त्यसको बारेमा पनि छलफल गर्नेछु। पदवर्गको सम्पूर्ण कक्षा अन्त्य भइसकेपछि हामी पदवर्गको एक दिनको कक्षा अभ्यासको र एक दिनको कक्षा चाहिँ नबुझेका कुराहरूसँग रहेर छलफल गर्नेछौँ। फेरि पनि मजाले हेर्नुहोला, नबुझेका कुरा कमेन्ट बक्समा राखिदिनु होला। म त्यसको बारेमा पुनः अर्को कक्षामा छलफल गर्ने नै छु। अर्को दिन विशेषण लिएर उपस्थित हुने नै छु। हस्त, धन्यवाद।